तपाईको परिवारमा पनि सानातिना गलतफहमी र शङ्काले ठूला खटपट ल्याउने गरेका छन् र यस्ता समस्याहरूलाई आपसी समझदारीले कसरी समाधान गर्न सकिन्छ होला त? सीताको एपिसोड 148 को बारेमा, जहाँ सुरुमा परिवारका सबै सदस्यहरू पुराना मनमुटाव र गलतफहमीहरू सधैँको लागि बिर्सिएर फेरि एउटै ठाउँमा खुसी साथ मिलेर बस्न थाल्छन्। र यही खुसीको माहौलमा रमेश र अनुले धन दाईको सहयोगमा नयाँ अटो रिक्सा खरिद गरेर आफ्नो परिवारलाई अनु रमेश अटो सेवाको पहिलो रमाइलो सवारी गराउँछ। तर कथामा एक्कासी गम्भीर मोड तब आउँछ जब घरका बुबा लुकीछिपी रक्सी सेवन गर्ने कुलतमा फस्नुहुन्छ र राति असहज परिस्थिति सिर्जना हुन्छ। यद्यपि परिवारले यसैलाई ठुलो झगडा वा हङ्गामा बनाउनुको सट्टा अत्यन्तै सुझबुझ, जिम्मेवारी र मायाका साथ त्यो अवस्थालाई सम्हाल्छ। अनि त्यसपछि अटो चलाउने क्रममा सडकमा भएको अनावश्यक विवाद र टायर पङ्चर हुँदा आउने आर्थिक तथा मानसिक दबावले गर्दा रमेश केही निराश बनेर व्यवसाय छोड्ने सम्मको सोचमा पुग्छन्, जसमा परिवारले जीवनमा उतार चढाव र सङ्घर्षको सुन्दर उदाहरण दिएर उनको खस्किएको मनोबललाई उकास्छ र उनलाई फेरि उच्च आँट र उत्साहका साथ अगाडि बढ्न प्रेरित गर्छ। यसरी यस एपिसोडबाट हामीलाई के निष्कर्ष मिल्छ भने परिवारमा जस्तो सुकै समस्या वा गल्ती आए पनि त्यसलाई घृणा वा क्रोधले होइन, अपितु क्षमाशीलता, आपसी प्रेम र धैर्यले मात्र समाधान गर्न सकिन्छ र जीवनका हरेक कठिनाई तथा असफलताहरूलाई हरेस नखाई एउटा राम्रो पाठको रूपमा अपनाएर निरन्तर सङ्घर्ष गरिरहेमा मात्र सफलता प्राप्त गर्न सकिन्छ। यदि आजको यो भिडियो समीक्षा र जानकारीमूलक लाग्यो भने, मन पर्यो भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।